नेकपा एमाले सांसद एकनाथ ढकालले त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई अपमान गर्ने काम बन्द गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सिंहदरबारमा बसेको शुक्रबारको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यात्रुहरू हरेकलाई ठग नै हो जस्तो गरी व्यवहार हुने गरेको प्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले यात्रुहरूमाथि दुर्व्यवहार गर्ने कार्य बन्द गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलबाट पाउनुपर्ने सेवा यात्रुहरूले पाउन नसकेको बताउनुभयो।
त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी छ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रीहरूलाई अपमान गर्ने, यात्रीहरू हरेकलाई चाहिँ एकदम यो त ठगै हो जस्तो रूपमा चाहिँ नि हेर्ने, बेला बेलामा दुर्व्यवहार पनि गर्ने, यो जुन काम पहिलेदेखि भइरहेको थियो यो काम त्यति रोकिएको छैन। अब त्यहाँ कोही पहिलो पटक उत्साहित भएर बाहिर जानको लागि गइराख्नु भएको हुन्छ, उहाँहरूलाई सबै कुराहरू थाहा हुँदैन। तर उहाँहरूले एउटा प्यासेन्जरले जुन सर्भिस प्राप्त गर्नुपर्ने हो एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यो सेवा उहाँहरूले प्राप्त गर्नुभएको छैन।
नेपाली कांग्रेसका सांसद राजन केसीले असुरक्षित हवाई सेवा लिन नेपाल आउनुपर्ने भन्दै टिप्पणी गर्नुभएको छ। उहाँले संसारमा हवाई सेवा यातायात सेवामा सबैभन्दा बढी सुरक्षित हुने भए पनि नेपालमा भने असुरक्षित रहेको बताउनुभयो। उहाँले यसका कारण पत्ता लगाई समाधान गर्नुपर्ने बताउनुभयो।
संसारमा यो हवाई सेवालाई अत्यन्त सुरक्षित यातायात सेवाको रूपमा लिइन्छ। नेपालभरि त्यसको ठ्याक्क उल्टो हो। नेपालभरि चाहिँ असुरक्षित सेवा चाहियो भने हवाई सेवा लिनुपर्ने अवस्था रह्यो। संसारमा सबभन्दा धेरै चाहिँ एक्सिडेन्ट भएको, क्याजुअलिटी भएको, क्र्यास भएको नेपाल रहेको कारणले यसका के के कारण हुन सक्छ यो यसको पछाडि भनेर जाँदाखेरि एउटा कारण चाहिँ यो सर्भिस प्रोभाइडर र रेगुलेटरी एउटै भएको कारणले पनि अहिले रेफ्री र खेलाडीको पनि कुरा आयो, यो पनि एउटा मुख्य कारण हुन सक्छ भनेर केवल नेपालले मात्रै नभनेर यो चाहिँ आइका हुने इन्टरनेसनल संस्थाले पनि भन्यो र हामी कहाँ धेरै हुन थालेपछि यो एउटा छुट्याएर टुक्राएर फरक फरक किसिमले आएको छ। म माननीय मन्त्रीज्यूलाई यसमा धन्यवाद दिन चाहन्छु। यो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले हतारमा कुनै पनि विधेयक अघि बढाइनु नहुने बताउनुभयो। उहाँले हतारमा काम गर्दा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिनु परेको स्मरण गर्दै कुनै पनि काम हतारमा गरेर पछुताउनु नहुने बताउनुभयो। विधेयकहरू राम्रोसँग बुझेर मात्र अघि बढ्नुपर्ने उहाँको भनाइ छ। हतारमा काम गर्दा संसदका सबै सांसदहरू बेकुफ भएको घटना ताजै रहेको उहाँको भनाइ छ।
म चाहिँ त्यति अब यहाँहरू जतिको त्यति इन्टेलिजेन्ट नभएर होला, यो तुरुन्त अहिले यहाँले भरेर पढेको आधारमा चाहिँ फिडब्याक, किनभने अहिले भर्खरैको अनुभव पनि एउटा तितो छ। यो यही हतारको काममा लतार भएर एउटा सभापतिज्यूले राजीनामै दिनुपर्ने भएको अवस्था त छ नि त। त्यसैले हामीले धेरै सोच्नुपर्छ र त्यत्रो सदनमा त्यत्रा सांसदहरू त हामी सबै बेकुफै भयौँ नि त। सबैले थपडी मारेर पास गऱ्यौँ, के पास गऱ्यौँ त्यसको कन्सिक्वेन्स के भयो हामी सबैले बुझेका छौँ।
संसदीय समितिमा नक्कली व्याकुल माइलाको चर्चा भएको छ, जसमा शुक्रबारको समितिको कार्यसूची नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि मन्त्रालयबाट बृहत्तर तुलनात्मक विश्लेषण सहितको प्रस्तुतिकरण र छलफल हुने थियो। समितिमा संशोधनकर्ता सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोभिता गौतमले विधेयकमाथि आफ्नो धारणा राख्नु भएको थियो।
हाम्रो व्याकुल माइला को पनि कुरा आइराखेको रहेछ। एकजना कोही व्यक्तिले व्याकुल माइला हुँ भनेर एउटा नक्कली व्यक्तिले चाहिँ किताबहरू निकाल्ने, प्रपोजलहरू गर्ने अनि कता कता गएर बजेटहरू निकासा गर्ने यो खालको कुराहरू भइराखेको रहेछ। अनि उहाँको आत्मसम्मानमा चाहिँ चोट पुग्यो भन्ने खालको कुराहरू आयो। मलाई अघि भर्खरै मात्रै फोन आएको थियो। संवेदनशील विषय हो। अब राष्ट्र नेपालको अब राष्ट्रिय गान चाहिँ अब जसले सिर्जना गर्यो अब उही व्यक्तिलाई अब प्रहरीबाट चाहिँ तपाईँ एकचोटि नक्कली व्यक्ति आयो भनेर उजुरी हाल्नुहोस् न त भनेर उहाँलाई चाहिँ प्रहरीबाट त्यस्तो कुरा गएको रहेछ। अब सक्कली मान्छेलाई कोही नक्कली मान्छे आयो भनेर उजुरी हाल्न त्यो पनि एउटा सम्मानित व्यक्तिलाई अलिकति ह्युमिलेसन पनि हुन्छ। यो विषय चाहिँ मन्त्रालयले ध्यान आकर्षण गरोस्।
यसबारे प्रहरीलाई जानकारी गराउँदा प्रहरीले नक्कली व्यक्ति आयो भनेर उजुरी दिन आग्रह गरेको बताउनुभयो।
राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।